नमस्कार साथीहरू, म तपाईहरूकै मनोरञ्जनको साथी नेपाली बाबु। आज म आफ्नै गाउँठाउँमा सहर बजारको हावापानी भन्दा गाउँ बेसीको हावापानी एकदम राम्रो स्वच्छ लाग्यो। हेर्न सक्नुहुन्छ जताततै हरियाली छ, घरहरू छन्, जे होस् रमाइलो छ। उकाली ओह्राली गर्दै साथीभाइहरूसँग रमाइलो गर्दै। ए यो अमला पनि फलेरहेछ यहाँ। यो अमला चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो भनिन्छ। टिप्न जान त अप्ठ्यारो छ साथीहरू, टिपेर खान त सकिँदैन अहिले। जे होस् रमाइलो भइरहेको छ। दुई चार दिन जे होस् गाउँमा बसेर यसरी साथीभाइहरूसँग रमाइलो गर्न पाउँदा एकदम खुसी।
पारिपट्टि हेर्न सक्नुहुन्छ, गाउँ गाउँ उता पारि जङ्गल छ। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो छ। बाटो चाहिँ।
यो चाहिँ तपाईँले कहाँ हो कहाँदेखि होला भन्नु होला। यो चाहिँ मुसिकोट पर्छ, गुल्मी हो। गुल्मीतिर छु म अहिले। गुल्मीदेखि केही समयपछि म आफ्नै कर्मतर्फतिर फर्किनेछु। अहिले म जन्मभूमितिर छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ हामीले पहिले पुर्खौँदेखि यहाँ हामीले पानी लिएर पानी बोकेर खाइन्थ्यो। अहिले यो अवस्थामा छ। अहिले यो पानी कसैले पिउँदैन, यस्तो छ पानी। पानी त कसैले हेर्दैन पानीलाई। यो पानीलाई हेर्ने कोही छैन। सबैको घरमा पानी पुगेको छ, त्यसै कारणले नि होला यो पानीको कुनै अहिले संरक्षण छैन, कसैले हेर्दैन। नहुँदाखेरि त्यसरी यही ठाउँमा आएर पानी बोकेर लगेर जान्छन् यहाँका जनताहरूले। पुर्खौँदेखि यहाँ धेरै दुःख गरेर पानीको लागि कहिले राति 2 बजे 3 बजे पनि आएर एक गौरी पानी बोकेर लग्यो। अहिले चाहिँ जे होस् लिफ्टिङको पानी आएछ, त्यही सुविधा छ। पुर्खौँदेखिको यो समयको रुख छ यहाँ। यहाँ मुनि पनि पँधेरो छ, पछि धारा बनाएको। त्यो धाराबाट यहाँका जनताहरू सबै जनताहरूलाई पालेको थियो यो पानीले। भएन भनेर माथितिर पनि एउटा दलित बस्ती छ। हुन त यो पनि दलित बस्ती हो, अझ त्योभन्दा माथि नै अझ दलित बस्ती छ, त्यतातिर नै पानी यो पँधेराले पुर्याएको थियो त्यस टाइम। अहिले पनि सबैको घर घरमा पानी पुगेछ, त्यसो गर्दाखेरि कोही पनि आउँदैन। हेर्न सक्नु समयको रुख धेरै पुरानो हो भन्छन्। यस्ता पुरानोहरू रुख भेटिँदैन पनि हो, रुख ढालेर भ्याइसके। ल हेर्न सक्नुहुन्छ पानी यसरी बगेर गइरहेछ। यो यसरी थुत्ने भने हेर्न सक्नुहुन्छ पानी यस्तो छ। पहिला यहाँ जाली लगाइन्थ्यो, यसरी जाली लगाएर पानी यो टङ्की भरेपछि सबैको घर घरमा पुग्थ्यो। अहिले यही मुनि पहिला यहाँ सानो डोरोटो बाटो थियो भने अहिले मोटर बाटो छ। यो सबै मोटर बाटो। यो कहाँ जोड्ने बाटो होला भन्नुहुन्छ। यो हुन त यो उता सदरमुख जाने बाटो हो तम्घासतिर, तर पनि यो मुसिकोट खस्तोक अमराई हुँदै उता पौदियामरी देउराली निस्ती खोला पनि जोडिएको छ यो बाटो। हल्का हल्का उकालो छ बाटो, झर्दा ओह्रालो आउँदा उकालो। यो पनि एकदम पुरानो समयको रुख हो। यस्ता समयहरू अब कमै देखिन्छन्।
म आज यस्तो ठाउँमा छु, गुल्मी जिल्लाको मुसिकोट नगरपालिका 3 भरा भन्ने ठाउँमा छु अहिले। यो ठाउँमा किन झर्दैछ भन्नु होला तपाईँहरूले। वास्तवमा म चाहिँ आफ्नै खरबारीमा जाँदैछु। अब गुल्मी जिल्लामा एकदम कामको चापाचाप छ। यहाँ खेतालाहरू पनि पाइँदैन, एकदम एक अर्कालाई हात साट्न पनि हम्मी हम्मी जस्तो छ। सबै आजभोलिका युवकहरू खाडीमा, यहाँका चेलीबेटी हो भन्नुहुन्छ भने ठ्याक्कै सहर बजारमा विवाह भइसके पछाडि सहर बजारमा छोराछोरी पठाउनको लागि सहर बजारमा छिरिन्छ। गाउँमा बस्ने कोही पनि छैन, धेरै घरहरू खाली छन्। यो पहिला मैले देखेअनुसार भरा भन्ने ठाउँमा धेरै बस्ती थियो। अहिले यहाँ चाहिँ मैले कता कता सुनेको छु, सबै बस्तीहरू उठिसक्यो भन्ने हल्ला पनि सुनेको छु। जम्मा जम्मै कुल घर 5 घर बाँचेको छ भन्ने मैले सुनेको छु, होला पनि सायद। गाउँ छोड्दै सहर भरिन थाल्यो, सहरमा विकृति फैलिन थाल्यो। सहरमा विकृति यस्तो फैलियो, दुर्गन्ध उस्तै छ, महँगीले सबैको ढाड सेकेको छ, तर पनि जनताहरूले बुझेका छैनन्। हामी युवकहरू खाडीमा विदेशिन हामी बाध्यता छौँ। गाउँघरमा खेतबारीहरू बाँझै छन्, हामी ओह्रालो बाटो हिँड्दैछौँ। ए पहिला यो रुखमा बेलौती फल्थ्यो, अहिले चाहिँ भाँचिएछ। यसमा फलिरहेछन् कि टिप्न सकिँदैन। यहाँ एउटा बेलौती रहेछ, यसलाई चाहिँ खाइहाल्नुपर्छ है। गाउँमा यस्तै हो न, गाउँमा जहाँ भेटिन्छ वहीँ खाइन्छ, सहर बजारमा किन्नुपर्छ यसलाई। तर यहाँ एकदम फ्रेस, एकदम ताजा रुखमै फलेको खान पाइन्छ। सहर बजारमा त कहाँबाट आएको, कहिले आएको, त्यही पनि हामी किनेर खान बाध्यता भइन्छ। नखानु खानु मन लाग्छ खान पर्यो, बाध्यता भइन्छ, किनेर खानु पर्यो। त्यही पनि कति औषधि छरेको हुन्छ थाहा हुँदैन, कुन रोगले छोएको हुन्छ हामीलाई त्यो थाहा हुँदैन। खाइन्छ, रमाइलो हो 2-4 दिन बस्नेसम्म। त्यसपछि खाडीतिर गएर फेरि उही काम आफ्नै काम। ओहो ए वन कुखुरा आयो। ए यो खोला के खोला भन्छ अरे भाइ यसलाई? मुडुली खोला अरे। यस्तो छ यहाँ दारहरू छ, जाउँ रहेछ, नर्के फालेको होला नि त्यहाँ। यो जोलुका फल्ने बेला भएछ, अब जोलुका टिपेर खाने हो। यो घाँस काटेर हो कि खर काट्न सुरु गरे हो? ए खेताला छैनन्? ए ल ल ठिकै छ। घाँस काट्ने खेताहरू छन्। रमाइलो छ जे होस् गाउँघरतिर सुनसान, न यता टुइँ न उता टुइँ, न गाडीको कसैको आवाज न केही, आनन्द छ। त्यही हो, अलिकति उकालो ओह्रालो गर्नुपर्छ, उकालो ओह्रालो गर्नुपर्छ किन? आफ्नो स्वास्थ्यको लागि। सहर बजारमा बसेर पनि बिहान उठेर रनिङ, ए कुदेछ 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 है, यहाँ त्यसरी कुद्नु पर्दैन। आरामसित खाना खायो, चट्ट हिँड्यो, ए हावापानी खाँदै हिँड्यो, गफ गाफ गऱ्यो, मिठा मिठा गफ गर्दै हिँड्यो, त्यही नै आनन्द छ। पानी यहाँ त यसरी बगेर जान्छ।
यसरी उतातिर चिज हुन्छ। ल यहाँ फ्रेस पानी छ, यो फ्रेस पानी, यस्तो फ्रेस पानी कहाँ मिल्छ? यो यस्तो कुनाबाट आएको छ कि पानी, हेर्न सक्नुहुन्छ है, यस्तो कुनाबाट। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, साफ छ एकदम सूत्र। सहर बजारमा जमिन मुनि आएर बोरिङ लगाएर पानी निकाल्न पर्छ भने यहाँ त आफै आफै निस्किन्छ कि साथीहरू, हात नै धोइएन।
ठिकै छ, केही छैन, हात त यसरी पुछिन्छ। ल ठिकै छ। ए पहिला त एक पुरै खेत थियो होला अहिले।
यहाँ पुरै घाँस उम्रे। हामी यहाँ अहिले सिमस्यारमा छौँ।
सिमसार भन्छ होला, सिमसार। यो के को बुटो होला तपाईँ चिन्न सक्नुहुन्छ? यहाँ मुनिएर घुस्नु पऱ्यो रहेछ। भल्ला टाटा, भल्ला टाटा अरे त्यो।
यसको गेडा खान पर्छ क्या, हेर्नुस्।
मिठो हुन्छ, मिठो। यो भरा भन्ने ठाउँ हेर्न सक्नुहुन्छ साथीहरू, यस्तै हो गाउँघरको।
पसिना ननिकालेसम्म यहाँ खाना पर्दैन।
घाँस टन्न काट्यो, भैँसीलाई हाल्यो, भैँसीले दुध दिन्छ, दुवै हो। तताएपछि एक गिलास चट्ट खायो, भात तातो। त्यस पछाडि मुही हुन्छ, फ्रेस मुही, बाक्लो बाक्लो मुही खायो।
गाउँघरतिर झऱ्यो। हामी अब तपाईँहरूलाई माथि त्यो बाटो देखाएको थिएँ, त्यो बाटो छोडेर हामी मोटर बाटो छोडेर हामी
गोरेटो बाटो आएको थियौँ, हेर्न सक्नुहुन्छ। त्यो गोरेटो बाटो छोडिसके पछाडि हामी अब फेरि मोटर बाटोतिर प्रस्थान गर्दैछौँ। हेर्न सक्नुहुन्छ साथीहरू, म माथिदेखि झरेको यो बाटो हुँदै म यो मोटर बाटोमा पुगेको छु। सबै भिडै भिड छ, मोटर बाटोसम्म छ। त्यही नै हो, पहिला गोरेटो थियो भने अहिले गाडी नहिँडे पनि ठुलो बाटो छ, त्यसैमा हिँड्न पाउँदा एकदम खुसी छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, यो गाउँको दृश्य। घाम लागे हन्, पारिपट्टितिर कुहिरो लागे। तपाईँतिर के भन्छ? मेरो भाषामा चाहिँ मैले कुहिरो भन्छु। यो चाहिँ ए त्यहाँ यो भरा भन्ने ठाउँ, यहाँ ठुलो बस्ती थियो, अहिले घटिसक्यो, एकदम थोरै बस्ती छ। त्यही पनि रमाइलो छ, ठिक छ। त्यसैमा रमाउनु पर्छ, खुसी हुनुपर्छ। सबै साथीहरू बुवा आमाहरू सहर बजारतिर लाग्नुभयो, हामी चाहिँ गाउँमै छौँ। गाउँकै हावापानी, स्वच्छ हावापानी खाछौँ, बसेछौँ, रमाइलो छ। म अहिले यो मुसिकोटको चौरा भन्ने ठाउँमा आइसकेको हो, हेर्न सक्नुहुन्छ।